एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगचरन्ते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081540944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल हो। हामी ग्रहकै चर्चा गर्ने गर्छौँ। ग्रहकै कुन ग्रह कहाँ गइन बसेको छ, कुन ग्रह उचो छ, कुन ग्रह निचो छ, कुन ग्रहको शक्ति कति छ, कुन ग्रहले कस्तो किसिमको कुन समयमा कस्तो किसिमको ताकत दिन्छ, कुन ग्रह अस्त छ, कुन ग्रह उदय छ, कुन ग्रह मार्गी छ, यी सबैलाई 27वटा नक्षत्र, 12वटा राशि र 9वटा ग्रहमा हामी बसेर ती ग्रहहरूलाई ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। तपाईँको जन्ममिति अनुसार ग्रह कुण्डलीमा कुन ग्रह कुन भावमा बसेको छ, त्यसले कस्तो किसिमको तपाईँको जीवनमा मोडहरू दिन्छ, कस्तो स्वभाव दिन्छ, तपाईँलाई कस्तो किसिमको विचार बोकाइदिन्छ र तपाईँ त्यही विचारमा अगाडि बढ्नुहुन्छ। यो कुरो ग्रह फल कार्यक्रममा तपाईँले आफ्नो कुण्डलीमा सुन्न सक्नुहुन्छ। मेरा कुन ग्रह छन्, कुन ग्रह उच्चा छन्, कुन ग्रह निचा छन्, म कस्तो विचारको मान्छे हुँ, म के गर्न सक्छु, मेरो शक्ति कति छ, मेरो पावर कति छ, मैले कुन काम गर्दा राम्रो हुन्छ, मैले खास गर्नुपर्ने कर्महरू के के हुन्, कतिसम्मको मेरो क्षमता र शक्ति छ, त्यो कुरा चिनामा मात्रै थाहा हुन्छ, अन्त थाहा हुँदैन। कोही अर्काको भरमा पनि काम गरेका हुन्छन्, त्यो होइन। तपाईँले गर्ने कर्म, तपाईँले गर्ने कामहरू कति शक्तिशाली छन् त, तपाईँ कति गर्न सक्नुहुन्छ, तपाईँसँग दम र पावर कति छ, यसलाई हामीले ग्रह फल मार्फत तपाईँका ग्रहहरू कुन स्थानमा बसेका छन् त्यो स्थान अनुसार, त्यो ग्रहको बल अनुसार हामी तपाईँको फलादेश गरिदिन्छौँ। फलादेश गर्दा हामी बृहजातक या तपाईँको यी बृहजातक पुस्तकहरू, बडे बडे ग्रन्थ जहाँ तपाईँ हाम्रा महर्षि मुनिहरूले लेखेका ग्रन्थहरूबाट मात्रै लिन्छौँ। तपाईँको बृहजातक भयो, यी ठुल्ठुला पुस्तकहरू छन् जो तपाईँको ज्योतिषशास्त्र निर्माण हुने भास्वती तपाईँको यी किताबहरूमा लेखेका यति नम्बर श्लोकहरू लेखेका र त्यहाँ भनेका ऋषिमुनिले लेखिदिएका कुराहरू हामी नेपालीमा उल्था गरेर तपाईँलाई भनिदिन्छौँ। त्यहाँ सबै संस्कृतमा श्लोकमा लेखेको हुन्छ, त्यसलाई नेपालीमा उल्था गरिन्छ। मतलब लग्नमा शुक्र बस्यो भने शुक्रो वा विबुधो वापि जीवो वा यति केन्द्रका पुमान जातस्य दीर्घायु गुणमा राजा वल्लभ। त्यो राम्रो हुन्छ, असल हुन्छ, राजा हो, गाउँको घरको इष्टमित्र सबैसँग राम्रो सम्बन्ध राख्छ भनेको संस्कृतमा, त्यसलाई हामी नेपालीमा उल्था गरिदिन्छौँ। र अष्टममा तपाईँको शनि बस्यो भने या चन्द्रमा बस्यो भने निधने निधिने वापि चिरञ्जीवी भवत् नर। अष्टमको ग्रह अष्टमीमा छ भने त्यो सधैँभरिको चिरञ्जीवी हुन्छ, पुरा उसको आयु हुन्छ, 70 वर्ष बाँच्छ, 80 वर्ष बाँच्छ भन्ने प्रमाण हुन्छ। त्यो श्लोकमा भनेको हाम्रा चाहिँ तपाईँको भृगु संहिताहरूमा, त्यसपछि बृहजातकहरूमा लेखिएका कुराहरू हामी उल्था गरेर नेपालीमा भनिदिन्छौँ। किनकि सबै कुरा संस्कृत बुझ्न सकिँदैन, त्यसकारण नेपालीमा भनेको श्लोक पनि बुझ्न सकिँदैन, त्यसकारण नेपालीमा हामीले उल्था गरेर भनेका हौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हामीलाई थुप्रै म्यासेजहरू लेखेर पठाउनु भएको छ। हामी ढिलै नगरी उहाँहरूले पठाएका मेसेजहरू पढ्न गइराखेका छौँ। र बुटोलदेखि विमल घरती मगरले छोरीको लागि जान चाहन्छु भनेर हामीलाई मेसेज लेखेर पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ 15 गते भनेर, 15 गते तपाईँको 9को महिना 2060 साल लेख्नु भएको छ र समय लेख्नु भएको छ दिउँसो 10 बजेर 50 मिनटको जन्म भनेर लेख्नु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा दक्षिण 2060 सालमा जन्मेका व्यक्तिको यहाँ के रह्यो भन्नुहुन्छ भने थबाट नाउँ आयो।
फलराज नाउँ हुन्छ तपाईँको छोराको लागि। भने यतातिर तपाईँको छोराको लागि राशि मीन हुन गयो र कुम्भ लग्न भयो। लग्नेश हुन् तपाईँको छोराको लागि शनि। लग्नाधीश लग्नको मालिक शनि भए, शनि बलवान भए, शनिको शक्ति राम्रो भयो, त्यसले गर्दा तपाईँका छोरा पनि राम्रा भए। लग्न भनेको तपाईँको मन, तन, विचार, शैलीको बनावट, डिजाइन, सुन्दरता, उसको बोल्ने कला, क्षमता, रूप, रङ, यी सबै कुराहरू लग्नबाट हेरिन्छ। त्यस कारणले त्यो मालिक कमजोर छ भने कमजोर पक्ष हुने भयो, बलियो छ भने बलियो पक्ष हुने भयो। शनि बलियो भयो, शनिलाई नशाका ग्रह मानिन्छन् अथवा मिठो बोल्ने, विदेशका यात्राहरू हेर्ने र यता अलिकति अरूका कुराहरू सुनेर मात्रै उत्तर दिने, यस्तो योग तपाईँको छोरामा भएको हुनाले राम्रो मान्छेका रूपमा गनिन्छ तपाईँको छोरा। बानी बेहोरा साह्रै राम्रो हुन्छ भन्ने प्रमाण लग्नबाट गर्यो। अब आयो धनको मालिकको तपाईँको लागि बृहस्पति। बृहस्पति ग्रह विद्यामा, यतातिर व्यापार बिजनेसमा, विदेशका यात्रामा, ससुरालीमा गइन बसेका छन्। त्यस कारणले धन तपाईँ प्रशस्त कमाउन सक्नुहुन्छ। तर बृहस्पति असल ग्रह हो, सत्कर्मको ग्रह हो। त्यस कारणले तपाईँका छोराले सत्कर्म लगाउनु पर्यो। कपडाको पसल, पुस्तक पसलहरू भए, ठुल्ठुला उद्योगहरू भए, यी कुराहरू तपाईँका छोराको लागि राम्रा छन्। पढाउने शिक्षक या कुनै अफिसको हाकिम, यी कुराहरू तपाईँका छोराले लिनुपर्ने हुन्छ, किनकि धन त्यही मार्फत मात्रै तपाईँका छोराले कमाउँछन्। गलत काम गरेर भने तपाईँका छोराले एक रुपियाँ पनि कमाउन सक्दैनन्। पराक्रमको कारकको तपाईँको छोराको लागि यहाँ मङ्गल, मङ्गल बस्ने ठाउँमा राहुको प्रवेश भयो। मङ्गल ग्रह गएर बस्यो तपाईँको द्वितीय स्थानमा। द्वितीय स्थानमा बसेको मङ्गल त मित्रगिरी भयो, तर कर्म गर्ने ठाउँमा राहु भयो। अल्छीपनाका, अलिकति आफूले गर्ने कामहरू अर्कालाई अराउने या अर्काले गरोस् भन्ने सोचका यी तपाईँका छोरा भएको हुनाले दाइभाइको इष्टमित्रको आफन्तसँग राम्रो सम्बन्ध भने तपाईँका छोराको नरहन सक्ने भयो। सुख सुविधाको मालिक हुन् तपाईँको छोराको शुक्र ग्रह। शुक्र त 12औं स्थानमा गएका छन्। छैटौँ, आठौँ, बाह्रौँ भनेको खराब चिज हुन्। त्यस कारणले हुन त शुक्रलाई बाह्रमा राम्रै मानिन्छ। कति किताबहरूमा, ऋषिमुनि लेखेका पुस्तकहरूमा बाह्रौँको शुक्र खुब राम्रो छ भनेर श्लोकमा लेखेको हुन्छ। तर पनि धेरै विद्वान ऋषिहरूले कुनै पनि ग्रह शुक्रमा राम्रो छैन भनेर लेखेका हुन्छन्। त्यस कारणले धनका योगहरू, धन सुख सुविधाका मालिकहरू शुक्र बाह्रमा गएको हुनाले केही सुख सुविधा तपाईँको छोराको कटौती हुन सक्छ। सन्तान विद्याको मालिक हुन् बुध। बुधमा शनि बसे, बुधको शनि मित्रगिरी हो, त्यो पनि लग्नाधीश हो। त्यस कारणले तपाईँका छोराका लागि असल किसिमका व्यवहारहरू, विद्याहरू, बुद्धिहरू तपाईँका छोराका प्राप्त भएका छन्। यता निरोगी छन्। व्यापार बिजनेस, विदेशको यात्रा, ससुराली खुब राम्रो छ तपाईँको छोराको लागि। आयु पूर्ण आयु छन्, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक मङ्गल राम्रो कर्म गर्न सक्छन् भने लाभ स्थानमा लाभ बुधादि योग बनाएको हुनाले सरकारी जागिरी, सरकारी ढुकुटीहरू शुक्रबारमा बस्यो भने अवतारी सम्पत्तिका योगहरू पनि बलवान हुन्छन् भनेर कति पुस्तकमा लेखेको छ। त्यो तपाईँका छोरामा पनि लागू हुने भयो। मीन राशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र पश्चिमका ठाउँहरू सेता र काला कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा 2060 20 वर्षका हाराहारीमा चल्दै हुनुहुन्छ। 24मा बुध भन्ने ग्रह चलेको छ भने यहाँ सङ्कटा भन्ने ग्रह चलेको छ। खुब राम्रा ग्रह चलेका छन्। बुधलाई असल ग्रह मानिन्छ, बोलीको, बुद्धिको, गणितको विषयको ग्रह मानिन्छ। राम्रा ग्रह छन्। तपाईँले छोरालाई राम्रा असल सुन्दर कर्म सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट बद्री बोलेको।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो? अलिक ठुलो आवाजले।
म बद्री बोलेको है।
हजुर हजुर।
मेरो छोरा वीरेन्द्रको, मेरो छोराको बारेमा हेर्नु पर्ने थियो।
ल छोराको जन्मतिथि भन्नु फटाफट।
2055
हजुर।
जेठ 17 गते आइतबार,
जेठको 17 गते
आइतबार
2 को महिना 2055 साल। अनि समय कतिखेर?
बिहानको 4 बजे,
उज्यालो नहुँदै
उज्यालो हुने बेलामा बिहानको 4 बजे,
भनौँ 17 गते राति कि 16 गते राति
बिहानको 4 बजे 17 गते
भने 16 गते भयो।
होइन, बिहानको 4 बजे हो, 17 गते
16 गते मान्नुपर्छ यसलाई है। तपाईँको 16 गते राति भन्ने हुन्छ, उज्यालो भए 17 भयो। र तपाईँको छोरो शनिबार राति, उज्यालो भए आइतबारको भयो।
आइतबार हो।
आइतबार हुँदैन, 4-5 बजे 6 बजेपछि मात्रै आइतबार मान्नुपर्ने हुन्छ, यो शनिबारकै हुन्छ। र तपाईँको छोराको नाउँ दिल्ली प्रसाद आयो। के नाम राख्नु भएको छ?
हो, दिल्ली प्रसादै हो।
अनि दिल्ली प्रसाद भए त 16 गते रातिको भनेर त नाउँ राख्नु भएको छ, चिन्ह हेराउनु भएको छ, अनि तपाईँले किन 17 गते भन्नुहुन्छ? त्यस कारणले त्यस्तो हुँदै हुँदैन। मैले धेरै पटक अहिलेसम्म सयौँ पटक यो कुरा गरेँ, तपाईँहरूले टिभी हेरिराख्नु भएको छ। ल बरु के के कुरा जान्न चाहनुहुन्छ?
होइन, त्यसको को अब बिहाबारी कस्तो तालको को केटीसँग हुन्छ, त्यो अहिले उसँग भएको को केटीसँग राम्रो घरबार हुन्छ कि भएन, त्यही सोध्नको लागि।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभीको होलपुर हेर्नु होला है।
हस् हस्।
तपाईँको छोराको कर्कट राशि हो, वृख लग्न हो, लग्ने सुन तपाईँको छोरा शुक्र बाह्रौँमा छन्। तपाईँका छोरा राम्रा असल सुन्दर हुनुहुन्छ, तर बाह्रौँका शुक्रले कूटनीतिक पारा, मनमा कुराहरू गुम्स्याउने, कुराहरू राख्ने, अर्काको कुरा भाँच्ने, बङ्ग्याउने योग तपाईँका छोरामा वृद्धि भयो। त्यसले गर्दा घर परिवार, इष्टमित्र, आफन्त, ससुराली सिन्मैसँग पनि त्यति मिठो सम्बन्ध तपाईँको छोराको नरहन सक्छ। धनको मालिकको तपाईँको छोराको बुध ग्रह, बुध त केन्द्रमा छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका छोराका बलिया छन्। बलिया भए तापनि कमाएको सनलाई राम्रोसँग सदुपयोग गर्न भने तपाईँका छोरालाई अलिकति गाह्रो पर्नेछ। त्यति मिलेका ग्रहहरू भने तपाईँका छोराका छैनन्। पराक्रमको कारक हो चन्द्रमा, चन्द्रमा बलियो छ। त्यसले गर्दा दाइभाइ, इष्टमित्र, आफन्त, आमा बुवाहरू, इष्टमित्रहरूसँग भने आफै बाहुबल, तागत र अलिकति फुर्तिला भने तपाईँका छोरा रहन सक्ने भए। सुख सुविधाको मालिक हुन् तपाईँका छोराको सूर्य ग्रह, सूर्यका ठाउँमा राहुको प्रवेश भयो। तपाईँका छोराको जीवन साह्रै राम्रो छ। यो समय साह्रै महत्त्वपूर्ण हो। यसमा थुप्रै सुख सुविधाहरू तपाईँका छोराका कटौती हुन सक्छन्। त्यस कारणले अलिकति तपाईँले पनि यसमा हेरविचार गर्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको छोराको बुध ग्रह, बुध त केन्द्रमा छ, त्यसले सन्तानमै राम्रा छन् तपाईँका छोराका, विद्या पनि खुबै राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार विदेश, विदेशको यात्रा, ससुरालीको मालिकको मङ्गल, मङ्गल अलिकति कमजोर भएको हुनाले विवाह बन्धन गर्दा अलिकति तपाईँको विवाह गरिसकेपछि तपाईँका छोराको ढाँट्ने छल्ने यी कुराहरूले गर्दाखेरि या कुराहरू बङ्ग्याउने भाँच्ने भएको हुनाले अलिकति विवाह बन्धनमा तपाईँकी बुहारीसँग भने तपाईँको छोराको विचार नमिल्ने भयो। यो कुरा तपाईँलाई थाहा भएकै कुरा हो। त्यस कारणले कचकची उत्पन्न हुन सक्छ। चिना हेराएरै चिना बनाएरै विवाह गरेको भए अलि मिठो हुने थियो, सायद तपाईँले त्यो गर्नु भएन होला। आयु यता पूर्ण हुन्छ तपाईँको छोराको, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् शनि, शनिको ठाउँमा केतु बसेको हुनाले गरेका आँटेका सोचेका कामहरूमा तपाईँका छोरा त्यति राम्रोसँग अगाडि बढ्न सक्ने छैनन् भने यता लाभ स्थानमा बृहस्पति बसेको हुनाले पिता पुर्खाको सम्पत्ति भने प्रशस्त रहेको कुरा तपाईँको छोराको कुण्डलीमा छ। सिंह कर्कट राशि वृख लग्न भएको व्यक्तिलाई घरदेखि पूर्व उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू छिर्के मिर्के र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार खुबै राम्रा बारका या असल बारका रूपमा मानिन्छन्। तपाईँका छोरा 29सम्म शुक्र ग्रह चलेको छ। शुक्र त बाह्रमा छ, त्यति राम्रो ग्रह त भएको छैन कुण्डलीमा, तर पनि 29सम्म शुक्रलाई राम्रै ग्रह मानिन्छ। शुक्रसँग सङ्कटा ग्रह पनि चलेका छन्। राम्रा असल सुन्दर विचारहरू बोकाएर राम्रा कुरा सिकाएर सन्तानलाई अगाडि बढाउनलाई तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, म मोरङबाट सञ्जीव पटेल बोल्दैछु।
कसको लागि जान चाहनुभयो?
हजुर, मेरो लागि मेरो जन्म 2048 साल भदौ 10 गते बुधबार।
10 गते तपाईँको 5को महिना 2048 साल अनि समय
बिहान 10 बजे।
बिहानको 10 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको ग्रह कुण्डलीमा यतातिर तपाईँको सोमबार पर्यो।
हजुर,
के बार मान्नु भएको छ?
बुधबार मानेका छौँ हामीले।
बुधबार त हुँदैन, 48मा सोमबार पर्छ। र तपाईँको नाम सुबाट आउँछ, के नाम राख्नु भएको छ?
मैले त 2048 साल भदौ 10 गते बुधबार मानेर नाम त हेम बहादुर आएछ।
हेमबहादुर हुँदैन, तपाईँको नाम त सुशील हुन्छ, त्यो चिन्ह सबै भुलिहाल्यो। सोमबार पर्छ, सुशील नाम हुन्छ र तपाईँको सुबाट आउँछ। या तपाईँको जन्ममिति भुल्यो कि 47को हो तपाईँ?
48को, 48, 48 भदौ 10 गते।
48मा त्यो आउँदैन, तपाईँको 48मा त्यो आउँदैन, 47 पनि हुन सक्ने कुरा भयो या 48 पनि हुन सक्ने कुरा भयो। तपाईँ भुल्न सक्नुहुन्छ। के नाम हो तपाईँको?
मेरो नाम नरानमा त हेमबहादुर आएछ।
हेमराज हो।
हजुर, हेमबहादुर।
हेमबहादुर 47मा हुन्छ तपाईँको, 48को हुँदैन। ठिक छ, म 48बाट चिन्ह हेरिदिन्छु। ल भन्नुहोस् अब तपाईँको के के जान्न चाहनुहुन्छ?
हजुर, वैदेशिक यात्रा कस्तो छ, कहिलेसम्म हुन्छ भन्ने र पारिवारिक अवस्था कस्तो रहन्छ भनेर।
ल म सबै कुरा भनिदिन्छु। तपाईँको यहाँ सुबाट नाउँ आयो, तपाईँले दिएको जन्ममिति अनुसार र तपाईँको सबै कुराहरूमा तपाईँको विवाह बन्धनको योग तपाईँको राम्रो छैन। 12औँमा मङ्गल छ, तपाईँ माङ्गलिक दोषको हुनुहुन्छ। यति 48 सालको भए 12औँमा मङ्गल बसेको छ। 12औँमा मङ्गल बसेको मान्छेको जीवन सुखमय कहिले पनि हुँदैन विवाह बन्धनमा। र यतातिर तपाईँ राम्रो असल सुन्दर हुनुहुन्छ। धनको मालिक हुन् मङ्गल। मङ्गलका कुरा मैले गरेँ। धन कमाउने बाटाहरू, धनका स्रोतहरू भने तपाईँका लागि त्यति बलिया छैनन्, किनकि मङ्गल 12औँमा बुधका आर्गेमा बसेको छ। तपाईँको विवाह बन्धनहरू भए यी पत्नीसँग राम्रो सम्बन्ध नरहने, उल्टो भएको सम्पत्ति पनि खेर जाने या खर्च हुने, यी कुरा तपाईँहरूमा लागू हुन्छन्। पराक्रमको मालिकको तपाईँको लागि बृहस्पति, बृहस्पतिका ठाउँमा राहुको प्रवेश भयो। बृहस्पति बलियो भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, इष्टमित्र आफन्त गाउँघर छिमेकी या आफै पनि बाहुबल ताकत र मिहिनेत तपाईँको लागि जीवनमा खेर जान सक्छ, किनकि तपाईँको लग्नमा मङ्गल बाह्रौँ भएको मान्छे साह्रै दुःख पाइराखेको हुन्छ। घरमै विचार मिलेन भने सबैभन्दा त्यो ठुलो दुःखको कुरा हो। पत्नीसँग श्रीमतीसँग विचार मिलेन, विश्वासघात भयो या त्यति विश्वास भएन भने त्यो मान्छे कहिले पनि पृथ्वीमा सुखी हुँदैन। त्यो तपाईँमा लागू भएको छ। यतातिर तपाईँको लागि विद्याको मालिक हुन् यहाँ शनि। शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। शनि केन्द्रैमा छन्, त्यसले गर्दा केही विद्या भने तपाईँ आर्जन गर्न सक्नुहुन्छ। निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा राम्रो छ। आयु पूर्णायु हुन्छ। भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् चन्द्रमा। चन्द्रमाका ठाउँमा शुक्र र बुध शत्रुगिरी भएको हुनाले गरेका आँटेका कामहरूमा तपाईँको केही कमजोरी पक्ष आउन सक्छ। लाभ स्थानमा सूर्य र बृहस्पति र बुध बुधादि योग बनाएको हुनाले तपाईँको पिता पुर्खाको सम्पत्ति, सरकारी जागिरी, विदेशका बाटाहरू पनि तपाईँका बलिया छन्। तर भने तपाईँको लागि विवाह त्यति सुखमय योग नरहेको कुरा तपाईँका कुण्डलीमा छ। कुम्भ राशि तुला लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका र पूर्वका ठाउँहरू काला कपडाहरू र परिवारका या खैरा कपडाहरू तपाईँको लागि उपयुक्त हुन्। बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार पनि तपाईँका लागि राम्रै बार मानिन्छन्। ग्रह कुण्डलीमा तपाईँ त 33 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 35मा शनि र सङ्कटा भन्ने ग्रह चलेका छन्। उतातिर शनि सङ्कटा छन्, उतातिर 12औँमा मङ्गल छ। तपाईँको जीवन अलि उतार चढाव छ। त्यसकारण सरल बनाउनको लागि शनिको पूजा गर्नु पर्यो, पिपलकोमा पानी हाल्नु पर्यो। तपाईँलाई अक्सिजन पनि कमजोर छ, तपाईँको शरीरमा अक्सिजन लिन सक्ने क्षमता तपाईँसँग अहिले कमजोर भएको छ। त्यस कारणले पिपलमा 24 घन्टा पूर्ण अक्सिजन हुन्छ। त्यस कारणले तपाईँ त्यो ठाउँमा गएर एक घन्टा आधा घन्टा दिनमा बस्नाले तपाईँको शक्ति प्रदान हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र शनिको मन्त्र पनि छ, तपाईँको ओम संसस्रायणमा भन्ने लौकिक तपाईँको मन्त्र हो भने वेदको मन्त्र पनि छ। तपाईँका स्थानीय गुरुहरूसँग सोधेर या युट्युबमा हेरेर शनिको जप मन्त्र पनि गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म सङ्खुवासभाबाट हजुर।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारेमा।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2041 साल
कति महिना कति गते?
9 महिना 16 गते,
16 गते तपाईँको 9को महिना 2041 साल। अनि समय भन्नुहोस्।
समय 1 बजे दिउँसो।
दिउँसो 1 बजे।
हजुर
जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको आइतबार पर्यो।
हजुर आइतबार।
र तपाईँको नाम आउने भयो दुर्गा। के नाम राख्नु भएको छ?
रुद्रबहादुर राखेको छ सर गुरु।
रु त हुँदैन, दुर्गा हुन्छ। रु सु केही पनि हुँदैन, दुर्गा प्रसाद हुन्छ। त्यो सबै भुलिहाल्यो। रुद्र नै अङ्गा गाईसँग यहाँमा राख्नु भयो होला। दुबाट आउँछ, तपाईँको मीन राशि हुन जान्छ। अनि के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्।
वैदेशिक यात्रा के कस्तो छ, अरू सबै जीवनको बारेमा यसो भनिदिनु न गुरु।
तपाईँका ग्रहहरू साह्रै कमजोर छन्, सबै ग्रह बाह्रमा गएर बसेका छन्, कोही ग्रह लाभ स्थानमा छैनन्, अष्टममा छन्। त्यस कारणले कालसर्प योग परेको छ। अलि जीवन चलाउँदा अलि विचार चाहिँ गर्नुपर्ने हुन्छ। म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोवलपुर हेर्नुहोस् है।
हुन्छ गुरु, धन्यवाद।
ल तपाईँको ग्रह कमजोर छ। कालसर्प योग परेको व्यक्तिले त अब तपाईँको महामृत्युञ्जय युट्युबमा दिएको हुन्छ, त्र्यम्बकम यजामय सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव वन्दना मृत्यु मोक्ष यमामृतात् भन्ने मन्त्र हुन्छ, त्यो पनि जप गर्न सक्नुहुन्छ। अघोरी मन्त्र पनि हुन्छ, तपाईँ अघोरी मन्त्रहरू पनि हुन्छन्, युट्युबमा सबै दिइराखेको हुन्छ। मैले यहाँबाट यस्तो गर्नुहोस् मात्रै भनिदिने हो। त्यहाँ अघोरी मन्त्र हान्नु भने तपाईँको मोबाइलमा तुरुन्तै आउँछ। अघोरी मन्त्र, महामृत्युञ्जय मन्त्रहरू तपाईँ जप गर्नुपर्ने हुन्छ। अलिक घर कमजोर छन्। तपाईँको मीन राशि हो, मेष लग्न हो, तपाईँको लागि मङ्गल अलिक कमजोर भयो, मङ्गल अलिक बाहिर गइन बस्यो, त्यसले अलिकति गर्ने कामहरू, गरेका कामहरूमा त्यति सफलता नहुने, हरेक कामहरूमा ठेस लाग्ने, सोचेका भन्दा उल्टो परिणत हुने यस्तो योगहरू तपाईँमा परेका छन्। त्यस कारणले अलि विचार गर्नुपर्ने हुन्छ। धनको मालिक कुन शुक्र, शुक्रका ठाउँमा राहु छ, राहुको तपाईँको अष्टममा केतु गइन बसेको छ, त्यसले केही समस्या तपाईँलाई निम्त्याइदिन्छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँले सोचे जति कमाउन नसक्न सक्नुहुन्छ। पराक्रमको कारकको तपाईँको लागि यहाँ बुध ग्रह, बुध त अष्टममा छ। दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्त या छिमेकी या कुनै पनि तपाईँलाई सहयोग गर्ने रगतका नातासँग तपाईँको सम्बन्ध त्यति मिठो नरहने कुरा तपाईँको कुण्डलीमा छ। सुख सुविधाको मालिक कुन चन्द्रमा, चन्द्रमा बाह्रौँमा छन्। तपाईँका अगाडि आएका सुख सुविधा तपाईँले छोड्दै गएको हुनाले दुखी बाटो रोज्नु भएको छ। दुखी बाटोमा त काँडा हुन्छन्, अलिकति अप्ठ्यारो हुन्छ, भिराइलो हुन्छ, त्यसैमा हिँड्नुपर्ने भयो कि तपाईँले राम्रो हाइवे रोड छोड्नुभयो। यो कुरो तपाईँको उमेर अवस्थामा पनि गयो। 41 सालको मान्छे अहिले त लगभग लगभग 40 वर्षको हाराहारीमा चल्दै हुन्छ। आफ्नै कुराले आफै मान्छे बिग्रिन्छ, आफ्नो जीवन त आफै बनाउनुपर्छ। यो कुरा त स्कुलमा, कलेजमा, त घर परिवारमा या पूजाआजामा जहाँ पनि यो कुरा ज्ञानका कुरा दिइन्छ, दिँदा दिँदै पनि मान्छे बाङ्गो बाटो लागिहाल्छ। त्यस कारण तपाईँले त्यो कुरा बुझ्नु पर्यो र अर्कालाई बुझाउनु पर्यो। सन्तान विद्याको मालिक कुन सूर्य, सूर्यको भूमिका कमजोर छ यहाँ, त्यस कारणले सूर्य राम्रो छ, सन्तान त राम्रै छन्, तपाईँको विद्या अलि अधुरो हुन सक्ने भयो। यता पूर्ण आयु हुनुहुन्छ, आयुमा तिनवटा ग्रह बसेको हुनाले रोगीपना या तपाईँको समस्या आउने कुराहरू पेटमा, यी कुरा तपाईँका लागि छन्। अरू कुरा तपाईँका लागि राम्रै छन्। मीन राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका ठाउँहरू, दक्षिणका पूर्वका ठाउँहरू, सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त 40 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ यहाँ भने 40-42सम्म शुक्र भन्ने ग्रह चलेका छन् भने यतातिर तपाईँको लागि 41सम्म भद्रिका ग्रह चलेका छन्। अहिले त ग्रह राम्रै छन्, थोरै प्रगति उन्नति गर्ने ग्रह यही हुन्। यसै बेला अलिकति तागत र बल दिनुभयो भने तपाईँको केही न केही प्रगति हुन सक्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्कार। नुवाकोटदेखि सुशील तामाङ हजुर।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि
ल छोराको जन्ममिति भन्नुहोस् फटाफट।
2079 वैशाख 14 गते बुधबार।
वैशाखको तपाईँको 14 गते अनि 1 महिना 2079 साल।
हजुर हजुर।
अनि समय भन्नुहोस्, समय। हेलो,
हजुर हजुर।
समय कतिखेर हो छोरा जन्मेको?
समय 8 बजेर 27 मिनट।
साँझ कि बिहान? हेलो,
8 बजेर 27 मिनट
साँझ कि बिहान?
साँझ।
साँझको 8:27, 8 बजेर 27 मिनटमा तपाईँका छोरा जन्मिनुभयो।
हजुर हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आज बुधबार पर्यो, के बार मान्नुभएको छ?
बुधबार हजुर।
तपाईँको छोराको नाम आउने भयो दुर्गा, के नाम छ?
नाम त राखेको छैन हजुर।
दुबाट आउँछ, अब दुबाट राख्नु होला, भर्खर जन्मियो, अब 5-6 महिनाको भयो, भोलिदेखि 6 महिनाको हुन्छ। अहिले आज त 5 महिना लागेको छ, आज मसन्ता, भोलि एक जान्छन् र त्यस कारणले भोलिदेखि तपाईँको छोरा 6 महिनाको हुन्छ भने दुबाट दुर्गेश, अब दुर्योधन जे राखे पनि हुन्छ तपाईँले। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
यस्तो अब के कस्तो छ उसको त्योहरू त्यो ग्रह।
ल सबै कुरा भनिदिन्छु तपाईँले। एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हजुर।
तपाईँको छोराको मेन राशि हो र यता बिछा लग्न हो, तपाईँलाई स्मरण होस्, तपाईँको छोराको नाउँ दुबाट आउँछ, मैले फेरि पनि दोहोऱ्याइदिएँ।
हजुर।
भने धनको मालिक कुन तपाईँको छोराको लागि बृहस्पति, बृहस्पति बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलमा गएर बसेका छन्। त्यस कारणले तपाईँका छोरा पढाइमा ट्यालेन्ट छन्, धन धन कमाउने बाटाहरू, सरकारी जागिरहरू, सरकारी ढुकुटीहरू पनि राम्रैसँग आफ्नो भोलठाउँमा पार्न सक्छन्। पराक्रमको कारक हो शनि। दाइ भाइको तालमेल, रगतका नाताको तालमेलमा शनिले जुटाइदियो। तपाईँका छोरालाई सबै दाइ भाइका नाता, रगतका नाता, इष्टमित्र, आफन्तले सहयोग गर्न सक्छन् र तपाईँकै नातादारमा तपाईँको छोरो घोलमेल भएर अगाडि बढ्न सक्छ र तपाईँका गाउँ छिमेकी इष्टमित्रले पनि तपाईँको छोरालाई पुरा सहयोग गर्छन्। सुख सुविधाको मालिक हुन् शनि। शनिका ठाउँमा यतातिर मङ्गल बलियो भयो, त्यसकारण नेता पनि हुन् तपाईँका छोरा। पछि गएर अहिले त नेतालाई मालामाल छ, ठुलै नेता बन्न सक्छन्, किनकि दम र ताकत भएको मान्छे मात्रै नेता बन्ने हो। यी दुईटै कुरा तपाईँका छोरासँग छन् भने बुद्धि खुब राम्रो छ तपाईँको छोराको, किनकि बृहस्पति बुद्धिमा गइन बस्यो, मैले अघि नै भने सन्तान त्यसै राम्रा हुन्छन्। कुनै नोकरी जागिरका त कुरा अलिक पर गए, अरू काम पनि गर्न सक्ने क्षमता तपाईँका छोरामा बलियो छ। आयु पूर्ण आयु छन्। यतातिर अलिक आँखाका समस्या, अलिक मूर्खी स्वभावका भने तपाईँका छोरा रहे, अलिकति सोझाले त केही प्रगति गर्न सक्छ र अलिक कडा त हुनुपर्छ, तर सत्य र साँचो कुरा मात्रै हो। यो तपाईँको छोराको बलवान योग रह्यो। व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ, आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक कुन सूर्य, राम्रो कर्म गर्ने क्षमता तपाईँका छोरामा छ। बाह्रमा केतु बसेको हुनाले कुलत साथी नराम्रा सङ्गहरूसँग फस्न सक्छन्, त्यो भने तपाईँले समयअनुसार तपाईँको छोरालाई अलि विचार गर्नुपर्ने भयो। मीन राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू, राता र सेता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बारहरूमा तपाईँका छोराका पक्कै पनि प्रगति र उन्नति हुनेछ। ग्रह कुण्डलीमा तपाईँका छोरा त 5-6 महिनाको मात्रै भए, अब भोलिदेखि 6 वर्षको 6 महिनाका हुन्छन् र तपाईँका छोरालाई यहाँ ग्रह कुण्डलीमा 12सम्म शनि र 5सम्म भद्रिका ग्रह चलेका छन्। शनि बलिया छन्, त्यस कारणले असल सुन्दर ग्रह चलेका छन्। शनिको भूमिका राम्रो भएको हुनाले शनिमा जन्मे पनि केही फरक पर्दैन। असल सुन्दर कर्म गर्दै तपाईँ अगाडि बढ्न सक्छन्। तपाईँले पनि राम्रा असल कुरा सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा छौँ र आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।